महामन्त्रीको सांगठनिक प्रतिवेदनमा एक्लै चुनाव लड्ने उल्लेख गर्न कंग्रेस नेताहरू सहमत। विवादका कारण बिथोलिएको महासमिति बैठकको तालिका अघि बढ्ने। सुशासनको रटान लगाउने सरकारकै मन्त्री छैनन् जवाफदेही। छानबिनमा तानिएका र दोषी करार भइसकेकालाई हटाउन प्रधानमन्त्री अनिच्छुक। एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगले जनस्वास्थ्यमा गम्भीर असर। सिफारिस बिना खुले आम किनबेच, नियमनमा औषधि व्यवस्था विभागको उदासीनता। गाजाको रफा क्षेत्रमा जारी इजरायली आक्रमणप्रति अमेरिका असन्तुष्ट। अस्थायी संघर्ष विरामका लागि सुरक्षा परिषदमा प्रस्ताव पेश। र नेपाल ए र क्यानाडा 11 बीचको सिरिजको दोस्रो खेल आज। सिरिज जोगाउन नेपाललाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रजातन्त्र दिवसका अवसरमा हिजो बिहान नेपाली जनताको सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न सामना गरिरहेको चुनौतीलाई नजिकबाट नियालिरहेको बताए। तर नजिकबाटै नियालिरहेका उनले आफ्नै मन्त्री परिषदमा रहेका आरोपित मन्त्री र कर्मचारीलाई नदेख्दा सुशासन प्रतिबद्धतामा खिल्ली उडिरहेको छ।
बारम्बार सुशासनको प्रतिबद्धता व्यक्त गरिरहने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको मन्त्री परिषदमै कुनै न कुनै आरोप लागेका मन्त्री छन्। प्रधानमन्त्री तिनलाई मार्ग प्रशस्त गर्न लगाएर छानबिन गर्नुको साटो दाग लागेका मन्त्री बोकेरै हिँडिरहेका छन्। मन्त्री परिषदमा यस्ता तीनजना मन्त्री छन् जसलाई राजीनामा दिन चौतर्फी दबाब छ। पुस 13मा बालकुमारीमा दुई युवाको ज्यान जाने गरी भएको घटनाको छानबिन गर्न बनेको आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई दोषी किटान गर्यो। आयोगको प्रतिवेदन गृह मन्त्रालय हुँदै प्रधानमन्त्रीसम्म पुगिसकेको छ। आफै संलग्न सरकारले बनाएको आयोगले दोषी ठहर गरिसक्दा समेत मन्त्री ज्वाला पदमै आसीन छन्। दाहाल मन्त्री परिषदकै अर्का सदस्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतमाथि अख्तियारले टेरामक्स प्रकरणमा अनुसन्धान गरिरहेको छ। बस्नेतसँग अख्तियारले बयान पनि लिइसक्यो। गाडीमा झण्डा हल्लाउँदै अख्तियार पुगेर बयान दिएका बस्नेतले पनि राजीनामा दिएका छैनन्। लुम्बिनी विकास कोष मार्फत बुद्धको अस्थि धातु समाधि स्थल कानुन विपरीत निजी कम्पनीलाई लिजमा दिलाउने निर्णय गराएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पनि अहिले चर्को आलोचना भइरहेको छ। सरकारमै बसेर कानुन विपरीत काम गर्ने, छानबिनमा तानिने र दोषी करार भइसक्दा पनि पदमै बसिरहने यी तीनैजना मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने हो। तर न उनीहरूले राजीनामा दिएर थप अनुसन्धानका लागि मार्ग प्रशस्त गरेका छन्, न प्रधानमन्त्रीले नै ती मन्त्रीहरूलाई बर्खास्त गरेका छन्।
आयोगले दोषी बनेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बयान दिएका यी तमाम मन्त्रीहरू पदमा बहाल हुँदाखेरि अन्य अनुसन्धानका प्रक्रियाहरू प्रभावित हुन्छन्।
अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ।
टेरामक्स प्रकरणमा तत्कालीन सञ्चार मन्त्री द्वय मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीसँगै नेपाल सरकारकै मुख्य सचिव वैकुण्ठ अर्याल पनि तानिएका छन्। कर्मचारी प्रशासनका सबैभन्दा माथिल्ला अधिकारी अर्यालसँगै विवादमा तानिएका अर्का अधिकारी हुन् संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डे। उनी दोहोरो नागरिकता र राहदानीको विवादमा मुछिएका हुन्। बुद्धको अस्थि धातु सम्बन्धी निर्णयमा मन्त्रीसँगै मुछिएका व्यक्ति हुन् लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कर लामा। राज्यका निकायको अनुसन्धानमा रहेका व्यक्तिहरू यसरी पदमै रहँदा अनुसन्धानमा प्रत्यक्ष प्रभाव पर्ने र सुशासन पनि कायम नहुने जानकारको बुझाइ छ।
यसले त्यस्तो खालको संस्कृति निर्माण गरिदिन्छ जहाँनिर गल्ती गरेर पदमा बसिराख्दाखेरि पनि त्यसबाट बाहिर निस्कनु नपर्ने भन्ने खालको संस्कृति विकास गरिदिइराख्छ र त्यसले निरन्तर रूपमा सुशासनमाथि जहिले पनि चुनौती थपिरहन्छ।
वर्तमान सरकारले आफ्नो पहिलो प्राथमिकता सुशासन, सामाजिक न्याय तथा आर्थिक समृद्धि भएको बताउँदै आएको छ।
तर यो प्राथमिकतालाई व्यवहारमा उतार्ने मन्त्री र उच्च कर्मचारीहरू नै जिम्मेवार र जवाबदेही नबन्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहालको सुशासनको नारा कसैले पत्याउने छैन। अब गठबन्धन र प्रधानमन्त्री पद जोगाउन नै भाषण एउटा, व्यवहार अर्को गर्ने हो भने त्यो झन टिठ लाग्दो हुनेछ।
नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनमा आंशिक संशोधन गर्ने सहमति जुटेपछि महासमिति बैठक अघि बढ्ने भएको छ। आगामी चुनावमा आफ्नै तागतमा एक्लै लड्ने संकल्प गर्ने उल्लेख गरेर महामन्त्री थापाको प्रतिवेदन परिमार्जन गर्न कंग्रेस नेताहरू सहमत भएका हुन्। महामन्त्री थापाले तयार पारेको सांगठनिक प्रतिवेदनमा चुनाव अघि गठबन्धन नगर्ने उल्लेख गरेकोमा सभापति शेरबहादुर देउवा सहित संस्थापन पक्षका नेताहरू नै असन्तुष्ट थिए। महासमिति बैठकको उद्घाटन सत्रपछि सभापति देउवाको निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकमा सहमति जुटेको हो। सहमतिसँगै कंग्रेस महासमिति बैठक आज तालिकामा प्रवेश गर्नेछ। बिहान 9 बजेपछि सुरु हुने महासमितिको बन्द सत्रमा उपसभापति र महामन्त्रीहरूका प्रतिवेदन पेश हुने सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिए।
चार पटक सारेर हिजो सुरु भएको नेपाली कांग्रेस महासमिति बैठक पनि सहज रूपमा अगाडि बढ्न सकेन। महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनमा चित्त नबुझेपछि हिजोको बैठक केही विवादित हुन पुग्यो र अन्तत सहमति भएको छ। आखिर के विषयमा सहमति भएको छ, हामी थप जानकारी गराउने नै छौँ। चार पटक सारेर हिजो सुरु भएको नेपाली कांग्रेसको महासमिति बैठकको तालिका आन्तरिक विवादकै कारण प्रभावित बन्यो। चुनावमा गठबन्धन गर्न नहुने विषय समेटिएको महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनमा सभापति शेरबहादुर देउवाले असन्तुष्टि जनाएपछि उद्घाटन र बन्द सत्रको तालिकामै गडबडी भएको हो। चुनावी गठबन्धन नगर्ने
महामन्त्री गगन थापाले महासमितिबाटै पारित गराउन चाहेका छन्। यो प्रस्तावले आगामी 2084 सालको संसदीय र अरू निर्वाचनमा हुन सक्ने सम्भावित समीकरणबाट काङ्ग्रेसलाई रोक्नेछ। त्यसको उद्देश्य अहिलेको संस्थापन पक्षलाई कम्युनिस्ट पार्टीसँग टाढा बनाउँदै लैजानु पनि हो। शेखर कोइराला समूहको चाहना पनि यही हो। उनीहरूले प्रतिवेदनको विषयलाई महामन्त्रीको अधिकार भन्ने गरेका छन्।
कङ्ग्रेस पार्टी गठबन्धन बिना बाँच्न नसक्ने पार्टी बनाउने कसैलाई अधिकार छैन। महासमितिका बहुमत सदस्यहरूले त्यसलाई चाहिँ रिजेक्ट गरे अथवा अस्वीकृत गरे भने एउटा पार्ट हो, तर महामन्त्रीको प्रस्ताव महासमितिका प्रतिनिधिहरूका बीचमा चाहिँ जान पाउनुपर्छ। उसको महासमितिमा जान पाउने महामन्त्रीको अधिकारको कुरा हो।
अहिलेको सत्ता गठबन्धनको पूर्व सहमति अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउबा 2083मा प्रधानमन्त्री बन्ने पालो पर्खेर बसेका छन्। पार्टी प्रतिवेदन पारित भए कम्युनिस्ट पार्टीहरू भड्किने र आफ्नो प्रधानमन्त्री बन्ने चाहनामा ठेस पुग्ने देउबाको बुझाइ छ। त्यसैले संस्थापन पक्षले गठबन्धन गर्ने वा नगर्ने भन्ने कुरा तत्कालीन परिस्थितिमा भर पर्ने भन्दै यो विषय महासमितिमा प्रस्तुत हुनै नदिन खोजेको छ।
गठबन्धन गर्ने नगर्ने कुरा अहिले टुङ्गो लाउने विषय नै होइन। यो परिस्थितिले हिजो पनि हामीले गरेका होइनौँ, तर परिस्थितिले निर्वाचन अगाडि परिस्थिति त्यस्तो सिर्जना भयो, गठबन्धन गर्नु पर्यो, त्यो परिस्थितिको उपज हो। त्यसकारण अहिले गर्ने कि नगर्ने भन्नेमा यसमा बहस मलाई आउँछ जस्तो लाग्दैन।
महामन्त्री थापाले तयार पारेको साङ्गठनिक प्रतिवेदनमा चुनाव अगाडि गठबन्धन नगर्ने, तिनै तहको निर्वाचनमा उम्मेद्वार छनौट गर्न प्राइमेरी इलेक्सन गर्ने, 2081 मङ्सिरभित्र महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। प्रतिवेदनमा त्यो कुरा हटाउन महामन्त्री थापा टसका मस नभएपछि महासमिति उद्घाटन समारोह नै एक घण्टा सर्यो। त्यस क्रममा पनि दुई पक्षबीच कुरा नमिलेपछि बन्द सत्र सुरु गर्ने कार्यतालिका रोकेरै सभापति देउबाले पदाधिकारी बैठकमा छलफल गरेका हुन्।
पदाधिकारीको व्यक्तिगत हैसियतमा प्रस्तुत गरेका रूपमा अनि त्यसबारेमा पदाधिकारीको बिचमा सहमति निर्माण नभइसक्यो, उहाँहरूको सहमति निर्माण भई महासमिति सुरु भइसक्यो, उहाँहरूको बिचमा सहमति निर्माण नहुने खालको परिस्थिति अचम्म खाले भएको छ।
नेपाली काङ्ग्रेसले 2078 मङ्सिरमा 14औं महाधिवेशन गर्दा नै 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनेको थियो, तर विभिन्न बहानामा त्यसलाई रोकेर महासमितिमा रूपान्तरण गरिएको थियो। महासमिति बैठक पनि 4 पटक सरेर फागुन 7 मा बोलाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे र प्रकाश बम, काठमाडौँ।
नेताहरूबीच सहमति भएपछि महासमिति बैठक अब कसरी अगाडि बढ्छ त? यसबारेमा कुराकानी गर्न हामीसँग काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। उहाँसँग हामी एकैछिनमा कुराकानी गर्नेछौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, प्रजातन्त्र र लोकतन्त्रबाट प्राप्त अधिकार तपाईँले कसरी प्रयोग गर्नुभएको छ?
जति प्रजातन्त्रले दिनुपर्ने हो त्योभन्दा धेरै दिइसकेको छ, तर त्यो चाहिँ ग्राउन्ड लेभलमा जनतासम्म पुगिरहेको अवस्था छैन।
सही नेतृत्व नभएको कारणले नै प्रजातन्त्र लोकतन्त्रको अभ्यास हामी गर्न सकिरहेको छैन।
लोकतन्त्रमा केही पनि पाएन, सिर्फ लुटेराहरू पायो।
हामी ढोकादेखि बन्द थियौँ, बन्ददेखि प्रजातन्त्र आएदेखि खुलेर बाहिर आएको महसुस चाहिँ हामीले गरेका छौँ हामी महिलाहरूले।
जति स्वतन्त्रतापूर्वक हामी बाँचिरहेका छौँ, हामीले एउटा कुरा खुलेर भन्न सकेका छौँ, यो त्यसकै उपलब्धि हो।
सङ्घीयताको कुरा हो, स्वतन्त्रताको कुरा हो, स्वाभिमानको कुरा हो, राष्ट्रियताको कुरा हो, यो धेरै विषयहरू हामीसँग जोडिएका छन्।
दलित महिला, जनजाति महिलाहरू चाहिँ यति बेला राज्यमा पुग्नु भएको छ, राज्य सञ्चालन गर्ने तहमा पुग्नु भएको छ। यही उपलब्धिको रूपमा चाहिँ मैले लिइराखेको छु।
जुन खालको एउटा आश्वासन थियो त्यो अनुसारको चाहिँ फेरि व्यवहारमा देखिन्न।
विभिन्न सङ्घ संस्थामा बसेर चाहिँ सङ्गठन विस्तार गर्ने अधिकारलाई चाहिँ प्रयोग गरिएको छ।
आफ्नो मनको कुराहरू पोख्न पाइन्छ।
पाउने भनेको जुन अगुवाहरू जुन मान्छेहरू छन् उनीहरूले मात्र पाए।
समूहहरू गठन गर्नदेखि लिएर स्वतन्त्रपूर्वक बोल्ने अवसर मिलेको छ।
अभिव्यक्तिका स्वतन्त्रता, लेख्ने स्वतन्त्रता इत्यादिहरू कुराहरू जुन छन् हामीसँग।
आफ्नो कुरा खुलेर बोल्न पाइरहेका छ।
विद्यार्थी, हरेक क्षेत्रका मजदुर, हरेक क्षेत्रका तमाम जनताहरूले चाहिँ यसरी तपाईँले प्रश्न सोधे जसरी चाहिँ आफ्नो प्रश्न हरेक ठाउँमा राख्न पाउनु भएको छ।
आफू स्वतन्त्र रूपमा बोल्न पाएका छन्।
नागरिकको चाहिँ प्रतिबद्धतामा र नागरिकको अधिकारसँग चाहिँ यो अझै पनि त्यो तरिकाले अगाडि बढ्न सकिरहेको छैन।
दलित समुदायमा हामीले निकै पीडा भोग्नु पर्थ्यो, हामी निकै प्रताडितमा थियौँ र अहिले यो लोकतन्त्र आउँदाखेरि एउटा म जाति विभेदको फन्दामा परेको थिएँ, एउटा बोल्न पाउने एउटा हक अधिकार मैले एउटा अनुभूति गर्न पाएँ।
समाचार अझै बाँकी छन्। नेपाली काङ्ग्रेसको महासमिति बैठकको विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता न्युजरुमबाट अवतार राई प्रत्यक्ष सम्पर्कमा छन्। यसैगरी नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा पनि जोडिनु भएको छ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सुरुमा म अवतारतिर जान चाहन्छु। अवतारजी, हिजो बेलुकाको यो बैठकबाट के सहमति भएको छ?
खास गरी हिजो साँझ पूर्व पदाधिकारी र पदाधिकारी बीच भएको छलफलमा एउटा मध्यममार्गी विषयमा सहमति जुटेको छ।
हेलो।
त्यो सँगै आज महासमिति बैठकको 9 बजे पछाडि बन्द सत्र सुरु हुनेछ र त्यहाँ महासचिव गगन कुमार थापाको जुन प्रतिवेदनमा विवादित कुराहरू थिए, अर्थात् यसभन्दा अगाडि 4 दिनदेखि जुन त्यो माथापच्चीको विषय बनेको थियो त्यसमा सहमति जुटेको छ र आज 9 बजे पछाडि बन्द सत्र सुरु हुनेछ र त्यसमा प्रतिवेदनहरू प्रस्तुत हुनेछन्।
ल ल।
खास गरी यसभन्दा अगाडि जो प्रतिवेदनमा यो चुनावी गठबन्धनको विषय यसभन्दा अगाडि जसरी चुनावमा जाँदाखेरि निर्वाचन अगाडिको गठबन्धनको विषय काङ्ग्रेसका लागि अब यो स्वीकार्य नहुने र यसका निमित्त आफ्नै निर्वाचन चिन्हमा चुनाव गए पनि त्यस पछाडि निर्वाचन पछाडि भने मुद्दाका आधारमा गठबन्धन गर्न सकिने कुरा जो महासचिव यता महामन्त्री गगन कुमार थापाको प्रतिवेदनमा उल्लेख थियो त्यो कुरा नै सभापति शेरबहादुर देउवाले त्यसलाई संशोधन गरेर गठबन्धनको विषयलाई चाहिँ अहिले तत्काल रूपमा प्रतिवेदनमा उल्लेख नगर्नुपर्ने कुरा यो विषय कुरा मिल्न सकेको थिएन। र हिजो जो विधान हिजो जसरी महासमितिको बैठक हिजो सुरु हुनु पर्थ्यो त्यो जुन उद्घाटन सत्र पनि निकै विलम्ब गरी सुरु भयो भने बन्द सत्र त सुरु नै हुन सकेन। यसर्थ हिजो मात्रै त्यो कुरा अबेरसम्म सहमति भएको छ। यसले चाहिँ खास गरी यसभन्दा अगाडि जसरी अहिले गठबन्धन सरकार छ र योभन्दा अगाडि पनि चुनावी गठबन्धन बनेको थियो र चुनावी गठबन्धन पछाडि निर्वाचन पछाडि जसरी अहिले सरकारमा एक खालको सहकार्य भइरहेको छ, अहिले काङ्ग्रेसको महासमिति बैठकबाट यो कुरा पारित गरेर जाने हो भने यसले यो निरन्तरता, गठबन्धनको निरन्तरतामा।
हुन्छ अवतार, म एकैछिन अब मिनजीतर्फ आउन चाहेँ। मिनजी, कङ्ग्रेस महामन्त्री गगन थापाले राखेको साङ्गठनिक प्रतिवेदनमा कसरी जुट्यो सहमति?
हजुर,
हिजो कङ्ग्रेस महामन्त्री गगन थापाले राख्नु भएको साङ्गठनिक प्रतिवेदनमा सहमति कसरी जुट्यो मिनजी?
मूल कुरा चाहिँ अहिले पार्टीको नीति महाधिवेशनको सट्टामा हामीले महासमितिको बैठक गरेका हौँ र महासमितिको बैठकमा प्रस्तुत हुने डकुमेन्ट चाहिँ नीतिका बारेमा हुन्छ, रणनीतिका बारेमा पछि छलफल गरौँला भन्ने हो। र अहिले नीतिगत प्रस्तावभित्र गठबन्धन गर्ने कि नगर्ने, कोसँग गर्ने कोसँग नगर्ने भन्ने जस्ता विषयहरू चाहिँ यो रणनीति अन्तर्गत पर्छन्। त्यसो भएको हुनाले अहिले त्यसलाई हामी नीतिमा नराखौँ भन्ने हाम्रो कुरा हो, सभापतिज्यूको कुरा पनि त्यही नै हो। त्यसो भएको हुनाले त्यसलाई भाषा मिलाउने कुरा मात्रै हो, त्यति धेरै ठुलो कुरा थिएन। तर केही समय लाग्यो कुरा बुझाउनलाई, बुझ्नलाई, छलफल गर्नलाई समय लागेको मात्रै हो। र त्यसलाई अब यसलाई चाहिँ भाषाको रूपमा चाहिँ यो रणनीति अन्तर्गत पर्छ। गठबन्धन गर्ने कुरा, गठबन्धन नगर्ने कुरा, चुनावमा कहाँ उठ्ने कुरा, कहाँ नउठ्ने कुरा, चुनाव पछि गर्ने वा चुनाव अघि गर्ने जस्ता विषयहरू चाहिँ रणनीतिगत कुरा भएको हुनाले नीतिगत दस्तावेजमा अहिले नराखौँ र राखेका शब्दहरू जो महामन्त्रीजीले राख्नु भएको छ त्यसलाई सरलीकरण गरौँ, सरल गरौँ भन्ने कुरामा छलफलपछि सहमति बनाएको छ।
मिनजी, यो चुनावी गठबन्धन नगर्ने विषयमा यहाँहरू किन सहमत हुन नसक्नु भएको? एक्लै चुनाव लड्न नसक्ने भएर हो?
होइन, त्यो पाटो नै होइन। कस्तो हो भने नेपाली कङ्ग्रेस चुनाव लड्ने मात्रै होइन, यो देशको सबैभन्दा पहिलो पार्टी पनि हो, सबैभन्दा ठुलो पार्टी पनि हो, आज पनि हो, हिजो पनि हो र इतिहासमा पहिले पनि थियो। र जसले एक्लै 104 वर्षको राणा शासन समाप्त गर्यो, जसले एक्लै 30 वर्षको पञ्चायती व्यवस्था समाप्त गर्यो, र जसले अरू दलहरूसँग सहकार्य गरेर गणतन्त्र ल्यायो, शान्ति प्रक्रिया टुङ्ग्याउँदैछ, संविधानको जारी गर्ने कुराको नेतृत्व गर्यो, हरेक निर्वाचन काङ्ग्रेसको नेतृत्वमा हुँदैछ भने यसले हाम्रो पार्टीले चुनाव लड्ने कुरामा डराउने तर्सिने भन्ने कुरा हुँदै होइन। मूल कुरा के हो भने हाम्रा दस्तावेजमा किन लेख्न पर्यो कि हामी चुनाव एक्लै लड्छौँ किन भन्नु पर्यो? यो त रणनीतिगत कुरा हो। अझ त्यसमा पनि जसले गठबन्धनकै सरकारमा हामी सँगै छौँ, गठबन्धनबाटै चुनावमा अगाडि अहिले बसिराखेका छौँ भने यो कार्यकालमा यस्तो खालको अविश्वासिलो कुरा नगरौँ। काङ्ग्रेस जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यति मात्रै बोल्छ भन्ने हाम्रो पहिचान छ। अब यस्तो बेलामा दस्तावेजमा लेख्दाखेरि अविश्वासिलो हुने गरेका कुरा नलेखौँ, किनभने अहिले गठबन्धनको सरकार छ, गठबन्धन हुन्न भन्ने, गठबन्धनबाट जितेका मान्छेले गठबन्धन गर्नु हुँदैन भन्ने जस्ता विषयहरू अपत्यारिलो हुन्छ। अपत्यारिलो कुरा नगरौँ भन्ने मात्रै हाम्रो भनाइ हो। डराएर, तर्सिएर अथवा भोलि के हुन्छ भनेर आत्तिएर होइन।
हस् मिनजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। अवतारजीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो मिन विश्वकर्मा, नेपाली कङ्ग्रेसका नेता। कङ्ग्रेस महासमिति बैठकको बारेमा थप जानकारी दिँदै र हाम्रा संवाददाता अवतार राई समाचार कक्षबाट थिए। बाँकी समाचार अनिताबाट।
नेकपा एमालेको केन्द्रीय समिति बैठक आज बस्दैछ। पार्टी मुख्यालय ललितपुर च्यासलमा बिहान 11 बजे सुरु हुने बैठकमा 6 एजेन्डामाथि छलफल हुने एमाले जनाएको छ। समसामयिक राजनीतिक परिस्थिति, सांगठनिक कामको समीक्षा, संगठन शुद्धिकरण तथा सुदृढीकरण कार्यक्रमको अवधारणा लगायत विषयमा छलफल हुने भएको हो। यस्तै जनआधारित कार्यकर्ता पार्टी निर्माणमा देखिएको समस्या र समाधानका उपाय, जनपरिचालन र जनदबावका एजेन्डा तय भएको पार्टीले जनाएको छ। केन्द्रीय समितिको बैठक 3 दिनसम्म चल्नेछ। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका क्षेत्रमा जारी गरेको अनिश्चितकालीन कर्फ्यू जारी छ। हिजो साँझ 5 बजेदेखि लगाएको कर्फ्यू अर्को सूचना जारी नभएसम्मलाई यथावत रहने जनाइएको छ। सरस्वतीको मूर्ति विसर्जन गर्ने क्रममा रौतहटमा भएको विवादलाई लिएर वीरगञ्जमा हिजो दिउँसो प्रदर्शन भएको थियो। सो प्रदर्शनमा अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले वीरगञ्ज महानगर क्षेत्रमा कर्फ्यू लगाएको हो। पूर्वमा नगवा चोक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानी पुल र दक्षिणमा मितेरी पुल भन्सार क्षेत्रसम्म कर्फ्यू लाग्ने प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उता रौतहटको इस्नाथ नगरपालिकाको 2 देखि 7 नम्बर ओडासम्म सरस्वतीको मूर्ति सेलाउने विषयमा विवाद भएपछि थप झडप हुन नदिन स्थानीय प्रशासनले लगाएको कर्फ्यू गत 3 दिनदेखि यथावत छ। के तपाईले चिकित्सकको परामर्श बिना एन्टिबायोटिक औषधिको प्रयोग गर्ने गर्नुभएको छ वा कुनै एन्टिबायोटिकले आफ्नो रोग निको भयो भनेर कसैले दिएको सल्लाहमा त प्रयोग गर्नुभएको छैन नि? यदि छ भने आजै बन्द गर्नुहोस्। चिकित्सकको परामर्श बिनै एन्टिबायोटिक औषधि प्रयोग गरिरहे कुनै दिन रोग लाग्दा औषधिले कामै नगरी ज्यान जाने अवस्था पनि आउन सक्छ।
एन्टिबायोटिक औषधि कुनै रोग पहिचान भएपछि चिकित्सकको परामर्शमा मात्र प्रयोग गर्नुपर्छ। तर पछिल्ला दिनहरूमा चिकित्सक बाहेक अरू कसैले वा औषधि विक्रेताले दिएको सुझावकै आधारमा पनि एन्टिबायोटिक प्रयोग गर्ने प्रवृत्ति बढेको छ, जुन घातक हो।
कोही कोही चाहिँ प्रेसक्रिप्सन लिएर आउनुहुन्छ, कोही कोही चाहिँ प्रेसक्रिप्सन बिना पनि आउनुहुन्छ। प्रेसक्रिप्सन बिना आउने पनि चाहिँ अब हामीले चाहिँ मिल्दैन, डाक्टरसँग सल्लाह गर्नु भन्दाखेरि चाहिँ उहाँहरूले होइन मैले पहिला खाइरहेको दिनुहोस् भनेर जबरजस्ती माग्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ दिनुपर्ने अवस्था छ।
एन्टिबायोटिकको जथाभावी प्रयोगले शरीरमा प्रवेश गरेका ब्याक्टेरियाले प्रतिरोधात्मक क्षमता अर्थात् एन्टिबायोटिक रेसिस्टेन्स विकास गर्न थाल्छन् र रोग लागेको बेला काम गर्दैनन्। अनुचित प्रयोग बढेपछि विगतमा सङ्क्रमण हुँदा एन्टिबायोटिकले जुन रोग निको पार्थ्यो त्यो त्यही एन्टिबायोटिकले निको नहुने अवस्था सिर्जना भइसकेको छ।
अब सपोज मेनिन्जाइटिस भएर कुनै मान्छे मर्यो अथवा हामी चाहिँ भनौँ न अरू कुनै ब्याक्टेरियल इन्फेक्सनले ट्युबरक्लोसिसले मर्यो होइन, अथवा अरू कुनै ब्याक्टेरियल इन्फेक्सनले मर्यो भनेर हामी जुन भन्छौँ नि, तर त्यो खास मृत्युको कारण चाहिँ के हुन्छ भने ट्युबरक्लोसिसकोमा भएको हालको ब्याक्टेरियाहरूले शरीरमा काम नगरेको कारणले गर्दा मृत्यु भएको हो नि त। तर लेख्दाखेरि त रेजिस्ट्यान्सले गर्दा मऱ्यो लेखिँदैन, लेख्दा ट्युबरक्लोसिसै लेखिन्छ अथवा मेनिन्जाइटिसै लेखेला भनेपछि खासमा कज अफ डेथ चाहिँ एन्टिबायोटिक रेजिस्ट्यान्स चाहिँ क्रिटिकल केयरमा एकदमै बढ्दो मात्रामा छ अहिले। यो त कस्तो भने मेडिकल साइन्सले जति पनि डेभलप गरेको छ, स्पेसली सर्जिकल फिल्डहरू, अपरेसन गर्ने शल्य चिकित्साहरू, यो सबैमा त चिरेपछि त ब्याक्टेरिया इन्फेक्सनहरू हुने चान्स हुन्छ। भने त हाम्रो एउटा यस्तो दिन आउँछ कि सर्जरीहरू नै एन्टिबायोटिक नभएको कारणले गर्दा फेलियरमा जान सक्ने रिस्क हुन्छ। अनि अहिलेको सिचुएसन त हामी त्यो बाटोमा गइरहेछौँ नि।
औषधि ऐन 2035 अनुसार एन्टिबायोटिक औषधि चिकित्सकको सिफारिस बिना बिक्री वितरण गर्न पाइँदैन, तर अहिले खुलेआम बिक्री वितरण हुने गरेको छ।
बिना प्रिस्क्रिप्सन लिन आउँछन्, आउँदा चाहिँ नि, तर हामीले चाहिँ नि उहाँहरूलाई सकभर डक्टरसित लेखाएर ल्याउनुहोस् भन्छौँ, उहाँहरूले मान्नुहुन्न। तर बारम्बार दोहोऱ्याइ तेह्राइ उहाँहरूले मागिरहेपछि चाहिँ नि उहाँहरूले नामै लिएर आउनुहुन्छ अनि हामी दिन्छौँ, दिन बाध्यता पर्छ।
अझ कतिपय चिकित्सकले त अनुचित रूपमै एन्टिबायोटिकको सिफारिस गर्छन्। त्यसमाथि बिरामीले पुरा डोज नखाने र बीचमै औषधि छाडिदिने प्रवृत्ति छ। तर नियामक निकाय औषधि व्यवस्था विभागसँग यो बाहेक अरू पनि धेरै काम भएको भन्ने ओठे जवाब छ।
अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ अब कुनै भनौँ न अब चाहिँ तपाईँको चाहिँ उजुरी होइन चाहिँ आएको छैन। अब के चाहिँ कसैले चाहिँ भन्नु पर्यो, जो चाहिँ के अरे जो चाहिँ युजर हो अथवा जो चाहिँ औषधि सेवनकर्ता हो उसले चाहिँ के चाहिँ भन्नु पर्यो, ल यो फलानु चाहिँ औषधि पसलले होइन फार्मेसीले चाहिँ मलाई चाहिँ चिकित्सकको चाहिँ बिना प्रिस्क्रिप्सन चाहिँ मलाई चाहिँ औषधि दियो भनेर चाहिँ त्यसरी चाहिँ उजुरी पर्यो भनेर चाहिँ प्रुफ समेत आयो भनेदेखि चाहिँ अब हामीले चाहिँ अब कानुनी हिसाबले चाहिँ कारबाही चाहिँ गर्छौँ नै होइन। र अब त्यसको लागि चाहिँ अब ऐनमा चाहिँ त्यो दण्ड सजायको चाहिँ व्यवस्था चाहिँ गरेको छ। अब त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ दण्ड सजाय चाहिँ हुन्छ। यो लोड पनि अलिकति बढी नै छ, किनभने यो चाहिँ कम भएको हुनाले चाहिँ लोड पनि चाहिँ बढी छ होइन। त्यस कारण यसमा चाहिँ बढी चाहिँ फोकस हामीले गर्न सकेका छैनौँ।
विश्व स्वास्थ्य सङ्गठनले एन्टिबायोटिक प्रतिरोध समस्या समाधान गर्न नसकिए सन् 2050 सम्म एन्टिबायोटिकले काम नगरेकै कारण प्रतिवर्ष 1 करोड मानिसको मृत्यु हुने अनुमान गरेको छ।
मुख्य रूपमा अहिले भएको विद्यमान कानुनमा भएको व्यवस्था अनुसार कुनै पनि एन्टिबायोटिक बिक्री वितरणको लागि प्रेस्क्रिप्सन अनिवार्य भनिएको छ। त्यो कुरा लागू हुन सकेको छैन। त्यो कुरा औषधि व्यवस्था विभागले तत्काल लागू गर्नुपर्छ र चाहिँ एन्टिबायोटिकको प्रयोग सम्बन्धमा सरकारले प्रोटोकल बनाउनुपर्छ। त्यो बनाएको प्रोटोकल लागू गर्नुपर्छ। त्यो लागू भएको छ कि छैन भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालय र मेडिकल काउन्सिलले यसलाई नियमित रूपमा अडिट गर्नुपर्छ र त्यही अनुसारको चिकित्सकहरूलाई पनि निर्देश गर्नुपर्छ।
एन्टिबायोटिक औषधि हो, ठिक तरिकाले प्रयोग गरे ज्यान बचाउँछ। तर हामीले जथाभावी प्रयोग गर्ने एन्टिबायोटिक औषधि मात्र होइन, मासु तथा फलफुल तरकारीको माध्यमबाट सेवन गरिरहेको एन्टिबायोटिकले पनि जोखिम थपिरहेको छ। यसकारण एन्टिबायोटिकका सम्बन्धमा तपाईँ हामी पनि सचेत नहुने र सरकारी अनुगमन पनि फितलो हुने हो भने भविष्यमा सानो सङ्क्रमण हुँदा पनि एन्टिबायोटिकले काम नगरी जाने जाने अवस्था आउन सक्छ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग निरुत्साहन गर्न के गर्नु पर्ला? ए, सिफारिस बिना नबेच्ने, बी, नियमनमा कडाई र सी, बिरामी आफै सचेत। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको न्याय मार्च धादिङबाट काठमाडौँतर्फ अघि बढेको छ। तराई र भित्री मधेसका 28 जिल्लाका पीडित संघीय राजधानी पुगेर माग्ने योजनाका साथ माघ 16 गतेदेखि निरन्तर पैदल यात्रा गरिरहेका छन्। झापाको काकटभिट्टा र कञ्चनपुरको गड्डाचौकीबाट एकसाथ थालिएको न्याय मार्चमा पीडितका मागप्रति राज्य कति संवेदनशील छ त? धादिङमा मिटर ब्याज पीडितहरूलाई पछ्याइरहेका हाम्रा संवाददाता पोषनाथ अधिकारीले तयार पारेको यो स्थलगत रिपोर्ट।
आइतबार साँझ चितवनको मुगलिनबाट धादिङ प्रवेश गरेका मिटर ब्याज पीडितहरू आज मलेखु हुँदै सङ्घीय राजधानी काठमाडौँतर्फ अगाडि बढेका छन्।
15,000 रुपैयाँमा 7 कट्ठा 15 10 धुर जमिन ल्याइसकेछ। त्यसैको लागि हिँडिरहेको छु। म सुकमवासी, एक धुर जग्गा पनि छैन, घरद्वार पनि छैन, भएको ल्याइसके।
प्रतिज्ञा गरेका छौँ, यदि कि त हामी आफ्नो सम्बोधन गराएर फर्कनेछौँ कि त हामी त्यहाँ आफ्नो ज्यान गुमाएर फर्कनेछौँ।
मिटर ब्याजले एकातिर घरबास उडायो भने अर्कोतर्फ परिवारसँग शुद्ध बिछोड गरायो। यही पीडा सुनाउन सङ्घीय राजधानी काठमाडौँ आउँदै गरेका यी मिटर ब्याज पीडितहरूको यो अवस्था देखाइसक्नुको छैन।
पैसा ले लीस कहा आज लिखा बिहान लिखा, अब वो दलाल मिल मिल दलाल खाए का यहाँ वो कर ऐसा कह नहीं कहा तो तुम इन पैसा नहीं दियो तो कहाँ लिख जाई।
न कागज दिन जमीन लौटाई हम वही तुरंत हम घूम रहे।
आँखाबाट झरिरहेको यो आँसु एकातिर ऋणको पीडा छ, अर्कोतर्फ यो लामो पैदल यात्राको कष्ट।
चाहे प्रचण्ड हो चाहे गृहमन्त्री नारायण काजी हो, किन रिसाउनु भएको छ? सुदखोरको पछाडि लागेछन्, यो जनताको पीडाको बुझे छैन।
सरकारले बनाएको कानुनले न्याय दिन सकेन, त्यसैले अहिले उच्च स्तरीय न्यायिक आयोग बनोस्, बलियो कानुन बनोस्, सबै पीडितहरूलाई चाहिँ न्याय प्रदान गर्ने स्थिति होस्।
सरकारले यो पीडितको आँखाको आँसु छिट्टै पुछ्न सकोस्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, मलेखु, धादिङ।
भक्तपुर नगरपालिकाको दुधपाटीमा रहेको 13औं शताब्दीको ऐतिहासिक कलात्मक शिखर शैलीको मन्दिर सहितको भाजु पुखु अर्थात् पोखरीले पुनर्जीवन पाएको छ।
वडा नम्बर 1 स्थित यो भाजु पोखरीमा छु। मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ यो 800 वर्ष पुरानो पोखरी यसरी महिला दिदीबहिनीले सफा गर्दै हुनुहुन्छ। यो भाजु पोखरीमा रहेको बीच भागको मन्दिर जलेश्वर महादेवको मन्दिर हो। यो मन्दिरको शैली र काठमाडौँको रानी पोखरीको मन्दिरको शैली उस्तै छ, तर काठमाडौँको रानी पोखरी बन्नुभन्दा 500 वर्ष अगाडि नै यो पोखरी बनेको थियो।
प्रताप मल्लले के सोचे, त्यो भन्दा पनि राम्रो पोखरी बनाउँछु उछिनेर। त्यसकारण रानी पोखरीको वास्तुशैली कस्तो छ, भाजा पोखरीको वास्तुशैलीकै अनुकरण हो त्यो। रानी पोखरी भन्दा अगाडि बनेको पोखरी भाजा पोखरी हो।
18औं शताब्दीतिर काठमाडौँका राजा प्रताप मल्ल र ललितपुरका राजा श्रीनिवास मल्लले तत्कालीन समयमा भक्तपुरमा आक्रमण गरेको थियो। आक्रमणमा प्रताप मल्लले यो भाजु पोखरी बीचमा रहेको मन्दिरको अवशेष भट्काएको थियो।
त्यहाँका कलात्मक ढुङ्गाहरू, त्यहाँका इँटाहरू प्रताप मल्लले उठाएर अथवा भनौँ न लुटेर अथवा चोरेर उनले हनुमान ढोका दरबारलाई सजाउन लगे।
यो पोखरी खेल मैदानमा परिणत भइसकेको थियो। 2074 सालमा स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिले यो पोखरीको जीर्णोद्धार कार्य सुरु गरेको थियो।
डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको संयोजकत्वमा 2075 सालमा एउटा टिम बनाइदियौँ। त्यहाँ पुरातत्व अनि स्मारक संरक्षण अड्डाका सबै राखेर यहाँको इतिहासविदहरू राखेर टिम बनाइदियौँ। उहाँले 7 महिनासम्मको अध्ययन गरिसकेपछि त्यो थुम्कोमा मन्दिर रहेछ भन्ने कुरा उहाँहरूले प्रतिवेदनमा लेखेर दिनुभयो।
त्यस लगत्तै नगरपालिकाले पुरानै शैलीमा पोखरी बीचमा मन्दिर बनाउने निर्णय लियो। 2.5 वर्षपछि अहिले पुरानै स्वरूपमा यो मन्दिर फर्किएको छ। नगरपालिकाले यो पोखरी सर्वसाधारणको लागि फागुन अन्त्यतिर सार्वजनिक रूपमा खुल्ला गरिने जनाएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षका लागि 18 खर्बको बजेट सिलिङ तय गरेको छ। तर यसै आर्थिक वर्षमा 17 खर्ब 51 अर्बको बजेट ल्याएको सरकारले राजस्व उठाउन नसकेर हालै संशोधन गरेको छ। ल्याएको बजेट खर्च गर्न नसकेको सरकारले आगामी 3 वर्षमा बजेट बढाउँदै लगेर 24 खर्बको बजेट पुर्याउने योजना सार्वजनिक गरेको छ। कागजमा महत्वाकांक्षी यथार्थमा खर्च नहुने बजेट ल्याउने सरकारको यो योजनालाई अध्ययन बिनाको महत्वाकांक्षी भनेका छन्।
हाम्रो सरकार ठूला ठूला अङ्कको बजेट ल्याउँछ, तर राजस्व उठाउन र खर्च गर्न नसकेर हरेक वर्ष संशोधन गर्छ। यो प्रवृत्तिमा सुधार ल्याउनेतर्फ सोच्नुको साटो अहिले फेरि आगामी 3 वर्ष ठूला ठूला अङ्कको बजेट ल्याउने आर्थिक खाका तयार पारेको छ। तथ्याङ्क कार्यालयले गत पुसमा सार्वजनिक गरेको तथ्याङ्कमा यो वर्षको पहिलो त्रैमासमा मुलुकको आर्थिक वृद्धि 3.2% देखाएको छ। सरकारले भने आगामी 3 वर्षभित्रमा 6% माथिको लक्ष्य लिएको छ। यसपालि 17 खर्ब बढीको बजेट ल्याएर खर्च गर्न नसकेको सरकारले आगामी वर्ष 18 खर्बको, अर्को वर्ष 21 खर्बको र त्यसपछि 24 खर्ब 55 अर्बको बजेट पुर्याउने भनेको छ। सरकारको यो महत्वाकांक्षी लक्ष्यलाई विज्ञहरूले भने यथार्थताको विश्लेषण नै नगरेको तर्क गरेका छन्।
अलि महत्त्वाकांक्षी छ हुनलाई चाहिँ हाम्रो ऐन कानुनले के भन्छ भने विज्ञहरू राखेर प्रोजेक्सन गर्ने र चाहिँ एकदम सोफिस्टिकेटेड टुल्सहरू लगाएर हैन, आधुनिक टुल्सहरू लगाएर डेटाहरूको चाहिँ एकदम भनौँ न रिगरस डेटाहरू चाहिँ लिएर आएर त्यो हिसाबले गर्ने भन्छ। अहिले चाहिँ झन् उल्टो के गरियो भन्दा मन्त्री परिषदमा लिएर गएर छलफल गरियो क्या हैन, भनेको नन टेक्निकल मान्छेहरू बढी चाहिँ हाबी भयो। त्यसो हुँदाखेरिमा झन् चाहिँ यसको चाहिँ के हो भन्दा विश्वसनीयतामा त अलि कमजोर आउने भयो।
अहिले मुलुकको ऋण 23 खर्ब 86 अर्ब छ, जसमा 12 खर्ब बाह्य ऋण हो। आगामी आर्थिक वर्षमा यो बाह्य ऋणमा 2 खर्ब 10 अर्ब थप्ने र आर्थिक वर्ष 2083-84 मा 3 खर्ब 2 अर्ब थप्ने सरकारी लक्ष्य छ। विकास बजेट खर्च गर्न नसक्ने तर बाह्य ऋण थप्दै जाने योजना पनि कुनै हालतमा व्यवहारिक देखिँदैन, किनकि बाह्य ऋण लिएर बनाइएका धेरैजसो आयोजनाले अहिले पनि प्रतिफल दिन सकेका छैनन्। गत वर्ष 10 खर्ब पनि राजस्व उठ्न सकेको थिएन। चालु आर्थिक वर्षको 7 महिनामा 40% मात्रै राजस्व उठेको छ। यस्तो अवस्थामा 3 वर्षपछि 19 खर्ब राजस्व उठाउने लक्ष्य कति सम्भव होला?
कुनै पनि निष्कर्ष निकालेर त्यसमा निर्णय लिँदा, नीति निर्माण गर्दा, यो नीति हो नि हैन, बजेट हो नि त। यो निर्माण गर्दा त तपाईँले तथ्यको आधारमा विश्लेषण गरेर त्यो आधारमा भोलि प्रोजेक्सन हुने पनि आधार हुन्छ। राजस्वको प्रोजेक्सन नै हाम्रो वैज्ञानिक छैन, किनभने त्यो चली चली आएको छ नि एउटा खालको चाहिँ नि ट्रेडिसनल खालको, पोहोर यति थियो यसपालि यति होला।
सरकारले महत्वाकांक्षी योजना बनाउनु राम्रो कुरा हो, तर त्यो पूरा हुने यथार्थताको धरातलमा हुनुपर्छ। राजस्व उठाउन नसक्ने, विकास खर्च गर्न नसक्ने र अर्थतन्त्र चलायमान बनाउन नसक्ने सरकारले बनाएको जस्तोसुकै आर्थिक योजना पनि पूरा हुन नसक्ने ठहरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।
स्थापना भएको 6 वर्ष बितिसके पनि मधेस सरकारले प्रदेश गौरवका योजनाहरू ल्याउन सकेको छैन। विज्ञको सुझाव भन्दा पनि नेता कार्यकर्ता खुसी पार्ने काममा मात्र केन्द्रित भएको भनी आलोचना खेप्दै आएको प्रदेश सरकारले यस वर्ष पनि टुक्रे योजनालाई नै प्राथमिकतामा राखेको छ। तर चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा तिनै टुक्रे आयोजनाको निर्माणको गति पनि सन्तोषजनक छैन।
कुल बजेटको सबैभन्दा बढी 30% हिस्सा रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयको काम सुस्त छ। विकास निर्माणलाई गति दिन सहरी विकास कार्यालयलाई समायोजन गरी प्रदेशका 8 जिल्लामा भौतिक पूर्वाधार कार्यालय स्थापना गरिए पनि कामले गति लिएको छैन। अधिकांश 10 देखि 50 लाखसम्मका 3200 भन्दा बढी टुक्रे योजनाहरू छन्। काम अघि नबढ्नुमा अर्थ मन्त्रालयले समयमा अख्तियारी नपठाएको, कर्मचारी अभाव लगायतलाई कारण देखाइएको छ।
प्रायोरिटीको आधारमा अब आउने बजेटमा हामी राख्ने हो। 2 करोड हुन्छ, 1 करोड हुन्छ, 5 करोड हुन्छ, 10 करोड हुन्छ, जसको जुन आवश्यकता अनुसार हुन्छ त्यो अब त्यही राख्ने हो। र त्यसमा त्यो देख्यो भने प्रदेशको बोर्ड हुन्छ अनि देखिन्छ वास्तवमा प्रदेशले यो काम गरेको छ।
मठ मन्दिर, मस्जिद, गुम्बा, पोखरी सौन्दर्यकरण लगायतका कामका लागि प्रदेशको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले गत वर्ष पर्यटन विकास कार्यालय स्थापना गरेको छ। 8 मध्ये 3 जिल्लामा रहेको सो कार्यालयमा 10 लाखदेखि 3 करोडसम्मका 700 भन्दा बढी योजनाहरू छन्। चालु आर्थिक वर्षको 7 महिना बितिसके पनि कामको गति भने शून्य छ।
25 लाखभन्दा माथिको जम्मै बजेट बनाइयो र हामीले जुन PLMBS मा इन्ट्री गरेर जुन बजेटहरू अर्थ मन्त्रालयमा हामी पठायौँ, त्यहाँ हेर्दाखेरि हाम्रो त्यही अनुसारको छ। यो ठोस कार्यक्रम नै हामी बनाएर पठायौँ, तर अर्थ मन्त्रालयले जम्मै बजेट काटेर टुक्रे योजना हालेर अब त्यहाँ के के भएको छ भन्ने कुरा त्यो तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ। अहिले पनि त्यही खेल चल्दैछ।
मध्य प्रदेशमा यस वर्ष 44 अर्ब 2 करोड 34 लाख भन्दा बढीको बजेट ल्याइएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले विकास निर्माणको काम बुलेट रेलको गतिमा गरिने बाचा गर्दै शपथ लिएको 13 महिना पूरा भएको छ, तर सरकारको काम भने कछुवा गतिमा छ।
यो वर्ष हाम्रो बजेट खर्च प्रतिशत समग्र राष्ट्रमै सबभन्दा बढी हुनेछ। त्यो चाहिँ म ग्यारेन्टी तपाईँलाई एकदम स्योर आश्वस्त पार्न चाहन्छु। त्यो दिशामा हामी काम अगाडि बढाएको छौँ।
मुख्यमन्त्री तथा मन्त्रीहरूले केन्द्रले पर्याप्त बजेट नदिएको आरोप लगाइरहँदा चालु आर्थिक वर्षमा ल्याइएको बजेटको 10% पनि खर्च कटेको छैन। आर्थिक वर्ष 2078-79 मा 34 अर्ब 88 करोड 98 लाख मध्ये 17 अर्ब 76 करोड 36 लाख र गत आर्थिक वर्षमा 47 अर्ब 2 करोड 50 लाख मध्ये 27 अर्ब 33 लाख 12 हजार बजेट मात्रै खर्च भएको थियो। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा काम गर्नुभन्दा अहिले नै गति दिन सके विकास निर्माणका काम त गुणस्तरीय हुन्छ नै, खर्चमा पनि वृद्धि हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा इजरायल र हमासबीच अस्थायी सङ्घर्ष विराम सम्बन्धी वैकल्पिक प्रस्ताव पेश गरेको छ। गाजाको रफामा सैन्य कार्यवाही गर्ने इजरायली घोषणाप्रति असहमति जनाउँदै अमेरिकाले सुरक्षा परिषदमा संघर्ष विरामका लागि वैकल्पिक प्रस्ताव पेश गरेको हो। अल्जेरियाले दर्ता गराएको प्रस्तावको विकल्पमा अमेरिकाले नयाँ प्रस्ताव पेश गरेको हो। रफामा सैन्य कार्यवाही गर्दा हुन सक्ने मानवीय क्षति रोक्न अमेरिकाले दबाव दिइरहेको छ।
अब खेल समाचार।
खेलकुद समाचार।
नेपाल ए टिमले क्यानाडा विरुद्धको सिरिज अन्तर्गत आज दोस्रो खेल खेल्दैछ। मूलपानी मैदानमा बिहान 9:30 बजे खेल सुरु हुनेछ। सिरिजको पहिलो खेलमा नेपालले 4 विकेटको हार बेहोरेको थियो। उक्त खेलमा धेरै मिसफिल्ड गरेको थियो। पहिलो खेलमा नेपाली शीर्ष क्रमले अपेक्षाकृत ब्याटिङ गर्न सकेको थिएन, तर लेफ्ट आर्म स्पिनरहरूले भने उत्कृष्टको प्रदर्शन गरेका थिए। साहब आलमले क्यानाडाको 2 विकेट लिएका थिए। प्रधानमन्त्री कप र क्यानाडा विरुद्धको सिरिजले नेपाली क्रिकेट टोलीमा परिवर्तन र प्रतिस्पर्धाको लहर सुरु भएको छ। तर पहिलो खेलमा बेहोरेको पराजयबाट पाठ सिक्दै नेपाली टोलीले ब्याटिङमा सुधार गर्नुपर्नेछ। 16 खेलाडी राखिएको स्क्वाडमा नयाँ खेलाडीले पनि अवसर पाउन सक्नेछन्। राष्ट्रिय टिमबाट नखेलेका मयन यादव, अर्जुन कुमाल, किरण ठगुन्नाले पहिलो खेल खेलेका छन्। राष्ट्रिय टोलीमा पुग्ने मुख्य बाटो भएका कारण यो सिरिज नेपाली टिम निर्माणको मुख्य आधार हो। यता युएई र स्कटल्यान्ड विरुद्ध लिग 2 त्रिकोणात्मक श्रृङ्खलाको तयारीमा रहेको क्यानाडा पनि उत्कृष्ट प्रदर्शन गरेर लय कायम राख्ने योजनामा छ। पश्चिम एसियाली फुटबल संघले आयोजना गरेको बाफ च्याम्पियनसिपमा आज नेपाली महिला फुटबल टिमले सिरिजको सामना गर्दैछ। किङ अब्दुल्लाह स्पोर्ट्स सिटीमा नेपाल र सिरियाको खेल राति 7:45 बजे सुरु हुनेछ। सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल, सिरिया, इराक र प्यालेस्टाइन सम्मिलित समूह बीमा छ। फिफा वरीयताका आधारमा यो समूहमा नेपाल सबैभन्दा बलियो टोली हो। नेपालभन्दा अर्को बलियो टोली सिरिया रहेका कारण आजको जितले नेपालको सेमिफाइनल पुग्ने आधार तयार गर्नेछ। नेपाल बाफ च्याम्पियनसिपमा हेभी वेट टिमका रूपमा सहभागी बनेको छ। साफ च्याम्पियनसिपमा उपाधि जित्न नसकेको नेपाललाई बाफ अर्को अवसर बनेको छ। तर समूह एका जोर्डन र गुआम निकै बलिया टोली छन्। यी दुई टिमसँग सेमिफाइनलमा भेट हुन सक्नेछ। घरेलु फुटबल नभए पनि भारतको महिला I league खेलिरहेका खेलाडी टिममा फर्केका छन्। साउदी जानुअघि कप्तान एन्जेला तुम्बापो सुब्बासँगै गीता राणा, प्रीति राई, दीपा शाही बाफ च्याम्पियनसिपका लागि नेपाल फर्केका थिए। फ्रान्सको गुइङग्याम्प फेमेनियाबाट खेलिरहेकी सावित्रा भण्डारी पनि साउदी अरेबिया पुगिसकेकी छन्। सिरियाको टोली पनि आज नेपाल हराउँदै सेमिफाइनल नजिक पुग्ने योजनामा रहनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।